Good morning.
Morning.
Morning मर्निङमा।
Morning morning.
Morning मर्निङमा।
ए, यो मेरो धुपको पैसा तेरो त होइन त, मैले कमाएको।
ए, आमाको धुपको पैसा 3 लट पठाउनु भएको थियो, त्यसको 3000 पैसा आइसकेको छ।
बाबाले फेरि किन्नु पठाएको छु 1000 रुपियाँ।
यस्तो आमाले चाहिँ 1000 रुपियाँ भनेपछि तपाईँले
होइन, यो चाहिँ अगाडिको होइन, यो बिचको लटको होइन, यो फेरि पछाडिको लटको र दिल्ते छेमालाई 1500को, यो 1000को चाहिँ उसलाई पठाइदिएको, 1000 लिएकोको चाहिँ 1500 चाहिँ भयो। अब यति छ।
भनेपछि 1500 जस।
त्यही 500-600 आउँछ हौ हजारमा, हजारको हजारै बस्छ।
1000 एक्स्ट्रा।
अँ।
खासै खासै फाइदा त छैन कि।
बाँड्नु सक्यो भने। छैन छैन के, हेर्न, धुप कागज भन्यो, धुप भन्यो, बटारेको भन्यो, फाइदा चाहिँ छैन, तर बसिदिइहाल्यो। ल मेरो पैसा, यो मेरो काम है।
ल है, आमाको पैसा। उठ्ने बित्तिकै आमाको कमाइदिइहालेको।
फेरि कहिले स्यान्जोको छ कि छैन धुप?
होइन, बनाउँदै गर्नु न, बनाइसकेपछि पुऱ्याइदिँदा हुन्छ, केही हुँदैन क्या। दिदीले बाल्नुहुन्छ, राख्नुहुन्छ।
उयो उसले पनि लिम्बुनी कान्छीले पनि चाहिन्छ भदौमा चाहिँ भन्दै थियो र बाँड्दैछु क्या।
ए, भनेपछि धेरै ठाउँबाट डिमान्ड। ल ठिक छ, ठिक छ।
डिमान्ड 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 त आउँछ।
डिमान्ड आइरहेछ होइन। आजको बिहानको सुरुवात होइन, तुलसीको पत्ता यो खाएर चाहिँ अलिकति घाँटी खुल्ला हुन्छ।
कहिले कहिले खानुपर्छ अरे।
मलाई यो तिनवटा यो पानीमध्ये चाहिँ तुलसीकै मिठो लाग्छ। फ्रेस त्यो एउटा गन्ध स्मेल आउँछ क्या, सरी फ्रेस सुगन्ध आउँछ क्या मिठो घाँटीमा सर खाँदा।
त्यो
मोरिङ्गा
मोरिङ्गा पनि खानुपर्छ कहिलेकाहीँ।
खाँदा खाने भनेर मलाई चाहिँ क्या स्वाद चाहिँ भने क्या यसको टेस्ट। आजको घामले चाहिँ मार्ने खालको घाम लागिरहेछ यार।
हिजो पनि लागेकै थियो।
होइन, यति साह्रो लागेको थिएन नि, आज चाहिँ ओभर गर्मी थियो।
हो र।
तपाईँ हिजो कहाँ जानुभयो त?
म त हिँड्नु एकछिन।
बेलुका
अँ।
घाम डुबेपछि?
अँ, के घाम डुब्छ? 3:30तिर गएको होला, सेलक्कै भयो, भाउजू घर पुग्दैन, गइनँ त्यहाँदेखि उता पसिना आएर।
घामले रेडबुलको छाता ओढ्नु भएन र पनि है।
अँ, लप्फै भिजेर ओरेको नि र पनि।
ठिकै छ, एक्सर्साइज।
त्यहाँबाट चाहिँ उँभो गइनँ, उँभो पनि जाउँ भनेको सकिनँ, घामले पोलेर पोलेर।
ठिकै छ। बाबाले मजाले काट्नु हुँदो रहेछ नि त धुपको होइन, अब त बानी भयो नि त बाबालाई पनि काट्दा काट्दा होइन।
अँ।
यो चाहिँ बटुवा धुप भन्छ। पहिला पहिला मान्छेले अब दोकानमा पनि बेच्थ्यो नि होइन, यो बेच्थ्यो, हामी पनि बेच्थ्यौँ नि यो।
बेच्थ्यो। अँ, तर खोइ गन्धै आउँदैन थियो, राम्रो खालके थिएन, 10 रुपियाँको 3-4वटा हुन्थ्यो।
10 रुपियाँको 3-4वटा मात्रै हुन्थ्यो।
5-6वटा हुन्थ्यो, 5 6।
तपाईँले त 10 रुपियाँको 10वटा दिनुहुन्छ है।
अँ।
सस्तो कि महँगो हो यो?
उस्तै होला, महँगो नि ठिकै हो अब होला नि। 1 2 3 4।
आमाले खोर्सानीहरू सुका उठा भन्नुहुन्छ, खोर्सानी त हातमा उठा।
होइन, उ त्यो पनि यसरी नै मैले सुकाएको हो क्या।
ए, बिस्तारै बिस्तारै गरेर त्यति बनाउनु भएको?
अँ, होइन, यो चाहिँ यति नै थियो, अनि यो पाकेको थियो नि त, उखेर जान्छ कुहिजान्छ भनेर यो पनि पाकेको थियो र यति भए पनि अनि कुहिँदैन त।
अँ अँ हो, त्यो त उठा भन्नुहुन्छ। यो चाहिँ आँपको है यस्तो भएछ। ए, उनी भित्रको त ढुटेको छ त मजाले,
यो पनि अझै ढुट्टाउनु पर्छ नि।
अझै ढुट्टाउनुपर्छ।
अँ, मसिनो ढुट्टाइराखेर राख्ने सुकाउने। यो यतिको के कहाँ मसिनो छ र ए।
त्यो त आमाले खोर्सानी चाहिँ बस यहीँ माथिबाट क्या, ठ्याक्कै यहीँ पोख्यो नि, यहीँ पोकोस् न भनेर क्या।
होइन, तर चाहिँ निकालौँ भनेर हौ, यहाँ चाहिँ लगाइदिउँ भनेर साथुमा।
तर किन? ए अँ, त्यहाँ लगाइदिनु त। यस, सातवटा थोरै उठ्छ।
बेलुका नखाने त दुध।
अह, आमाले त एक थोपा पकाउनु हुन्न त। अँ, बस बस, थोरै कफीमा हाल्यो। यस, ब्यालेन्स हो, थोप्पा थोप्पा हालिदिनु।
ल।
थोरै मात्रै क्या, यो चाहिँ भरे खाइसकेपछि म कफीसँग खानु लाग्यो क्या, कफी त उब्रिन्छ नि त लास्टमा। यति भए मलाई आजलाई मेरो डाइट पुगिहाल्यो त।
बिहानको डाइट। हो।
यति चाहिँ खानु पऱ्यो।
खै अहिले
हिँड्नु जान्छु नि हौ खाएर।
ठिक छ त।
यति त खानै पऱ्यो। यो खाइदिन्छु।
पऱ्यो, पऱ्यो। खान नहाने।
त नखाने?
बाबालाई पनि खासै मन पर्दैन अहिले अस्ति।
ए हो, तिमीहरू लाट्टे नखाउने।
नाक लागिसक्यो अरे बाबालाई। कुन मोमो?
सुँगुर।
सुँगुर खानुभएको आमाले। मैले खाने बिहान बेलुका बेलुका भन्दा पनि धेरै खानु भएछ आज। म यति चाहिँ खान्छु यो डल्ला अनि
नभन।
आमाले धेरै खानुहुन्छ आजकल। हिँड्नुहुन्छ नि त होइन?
हिँड्छु।
ठिकै छ।
भोक लागिरहेछ।
बिहान के खानु भएन मकै सकै, त्यही भएर होला। खाना खाना मजाले।
हिजो 40 नखाउँ नखाउँ जस्तो लागेको थियो, आज त खाउँ खाउँ लाग्यो क्या भात।
हिजो नरुची पनि त्यति खानुभएको? रुच्दा त यति खानु हुँदो रहेछ। रुच्दा त मजाले खानु, नरुची पनि हेब्बी नै छ त। दाल पनि हाल्नु न, कस्तो सुक्खा खानुभयो।
साग छ नि त।
ल।
यो सागले पचाइहाल्छ।
पचाउँछ। मैले चाहिँ ओट्स र सातु खाइसकेँ, अब पसिना पसिना भइहाल्यो नि। मकै र अब कफीको पालि।
त्यसो त खानुपर्छ नि।
पर्छ पर्छ।
धेरै नखाने भात, सुगरले भन्छ रोइरहेछ। डाक्टरले के भन्छ भन्दैन, खाइदिन्छु म त, भयो भने भयो या।
ए।
हिँड्छु।
ल हिँड्नु हिँड्नु। सजाउनुलाई।
ए खान्छे, दाल पनि खान्छु नि।
ए दाल चाहिँ त्यसरी खानु हप्काउँदै भातमा नहाली?
यहाँ सब्जीहरू छ नि त टन्नै, हप्काउँदा पनि हुन्छ।
ल ल, म चाहिँ कहिले यसरी खाँदिनँ, दाल हालेरै खान्छु।
म चाहिँ यसरी दाल छ सब्जी छ भने चाहिँ यसरी, अब सब्जी छैन भने दाल मात्रै भने दालै घोक्छु नि।
मुला त फाँक छ त।
हो। यस्तो पनि खानुपर्छ, के हुँदैन, फाल्नु हुँदैन नि। यो अहिलेको केही हुँदैन। खाने हो, हिँड्ने हो, काम गर्ने हो।
हो। बाबा चाहिँ धुप लिनु जानुभएको मान्छे कोही आइपुग्नु भएन? धुपको सामानहरू।
हिँड्दैछ क्या, मैले सफारीमा आऊ भनेको। टेरी पो छ त। खाइसक्यो त भात, मिठो भयो।
मिठो भयो?
यति खाएपछि टन्नै 4 बजीतिर हिँड्नु जानुपर्छ होइन? सफा घर छ। अनि फेरि भाउजूकोमा जाने हो, चिया खाने हो, खाजाहरू के के दिन्छ खाने आउने।
खाजा पनि दिनुहुन्छ? सुगर बढ्ने खाजा त खानु भएको छैन नि त्यहाँ?
अस्ति एक दिन के भयो, चाउमिन।
अनि चाउमिनहरूले सुगर बढिहाल्छ नि मैदाले। ऊ पानी पऱ्यो, पानी पऱ्यो।
ए क्या, अर्को केही छैन, त्यति नै हो।
खोइ हाम्रो अर्को?
भित्र राख्यो क्या। आहा, पर लुगा सुकाएको थियो।
पानी पऱ्यो भने म उठाइदिन्छु।
जा।
हँ?
लुगा उठाइदिनु त खान्छ।
ल ल।
मेरो अनि तेरो भेष होला एउटा कालो।
ल ल। यो छातामा त चार पाँचजना पनि अट्छ त नि। हजुर, 600को? आम्मा, यो त एउटा क्याफेमा बेन्चमा राख्दाखेरि नै हुने खालको रहेछ त, कत्रो यो त नि। ए हो, आम्मामामा, यसले त एउटा छानै जत्रो रहेछ नि त छाता त।
ल बाबा चाहिँ थुक्पा खानु हुँदैछ।
500मा पनि दिन्थ्यो होला।
यत्रो छाता चाहिँ कसरी हो आम्मामा यो त नि।
सानो लेडिजले
कत्रो। मलाई त खेदाको खेदाको हुनुहुन्छ हौ, जिम जा कि जिम जा भने टाइमै भएको छैन, 2:30 हुँदैछ भर्खर।
होइन, ढिलो हुन्छ होला भनेर नि टाइममा पुग्नु परेन आफ्नो ड्युटीमा।
टाइममा पुग्नु पऱ्यो। तपाईँको ड्युटी होइन, टाइम टु टाइम चलिरहेछ। ठ्याक्क हातमा पैसा आएपछि त झन् काम गर्नु जोस आउँछ है क्या।
हो त।
को अनि बाबाको एक ताले ए एउटा कोठा जत्रो छाना भएको जत्रो छाता चाहिँ।
उतै सुकाएको छ नि बाहिर।
त्यो छाताले त हामीलाई त चिन्डा र तिनजनालाई त भिजाउँदैन नि त।
छ्या।
कत्रो छाता छ त्यत्रो त्यत्रो जत्रो ठुलो पानीमा पनि त्यसले त भिजाउँदैन।
धुप बिच्छ भनेर बाबु हतार हतार कुद्दै कुद अलिक कुदे कुद आएको भन्दै स्या स्या हुँदै।
कुद्दै आउनुभएको त्यत्रो छाता हुँदा नि?
छिटो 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 होला नि अब, कुद्दै त के कुद्छ होला र।
अनि सफारीमा आउँदा चाहिँ के हुन्छ?
मैले सफारीमा आऊ भनेको अनि आउँदैन त।
पैसा जोगाउनुहुन्छ है जेबाट नि।
हो।
ठिकै छ, त्यही पैसा जोगाएर जोगाएर त हो अहिलेसम्म होइन मजाले खानु पुगिरहेछ। लु म पनि लाग्छु त्यसो भए।
म पनि अब जान्छु हिँड्नु एकछिनमा।
ल हिँड्नु है एकछिन है।
ल।
ल अब एक दिन चाहिँ त्यही छाता ओढेर तिनजना चिन्डेर जानुपर्छ है।
जाने।
बाबालाई पनि लानुपर्छ भनेको होइन, तर चल्ला अलिक ठुलो भएपछि। ल।
ल।
यो हो आजको हाम्रो आमाको सामानहरू।
ए।
जम्मा टोटल 1000को सामान छ। यो पत्ता, कागज भित्र अनि धुपको म के भन्छ त्यसलाई, मसला?
धुप, धुप, यी यस्तो धुप यी। मसला होइन।
के भन्छ?
मसला भन्छ, धुप भन्दैन यी।
धुप भन्छ यसलाई चाहिँ। अनि दुइटा बनिसकेपछि मात्रै अनि धुप भन्छ होइन कि धुपै भन्छ त्यसलाई?
धुप नै भन्छ नि यसलाई पनि।
ए त्यसपछि धुपलाई चाहिँ बटारे।
धुप नै बटारेपछि।
बटारेपछि अनि चाहिँ बटारे धुप। ल लाग्यो त्यही।
ल बाई।
Bye bye. तपाईँले घर बस्नै दिनु भएन अनि टाइम छ र पनि जाकी जाउनु भयो।
म त अनि अब ढिलो भइसक्यो भने मेरो पनि 3 बजिसक्यो नि त।
तपाईँको चाहिँ कस्तो खाले घडी छ हौ, खोइ देखाउनु त, कहाँ 3 बज्छ हौ?
ए।
3 त यहाँदेखि यहाँ आएपछि पो 3 बज्छ त। यो यहाँ छ, 3 बज्नु अझै 15 मिनट छ।
हो।
यहाँ आइपुग्नु पऱ्यो।
निस्किँदा ओर्दा 15 मिनट त कहाँ जान्छ जान्छ।
ल ल ल, जान्छ जान्छ।
उयो पानी तानिदियो त, पानी खानु पर्यो।
खोइ पानी कहाँ छ? ल है, बाई बाई।
बाई।
ल C you.
See you.
C you भनेको थाहा छ?
See tomorrow.
म भोलि मात्रै आउनु?
See tomorrow. के हो त सी टुमारो भनेको चाहिँ?
भोलि भेटौँ भनेको।
भोलि मात्रै आइज भनेको?
अँ।
ए नभए होइन, भरे आइज न। See you.
C you भनेको चाहिँ भरे एकछिनमा।
See you.
See you tonight.
Tonight.
Tonight भनेको भरे राति।
ए।
टुमारो भनेको भोलि।
ए टुमारो भनेको भोलि।
ए ल सी you tomorrow ल।
किन सी you tomorrow?
तपाईँले भन्नुभएको होइन मलाई सी you tomorrow.
थाहा भएन।
ल बाई बाई। ल C you.
See you, see you. ल ल see you, see you.
See you. अनि सब फर्किँदा सफारीमा फर्किँदा भइहाल्यो त।
सफारी हिँड्दाखेरि अब अलिक टाउको साउको दुखेको पनि ठिक हुन्छ।
अनि सवारीले यहाँसम्म त कति 50 रुपियाँ लिन्थ्यो?
होला कि एकजनाको।
अँ।
40 रुपियाँ होला।
40 रुपियाँ?
एकजनाले भन्दा नि कहाँ मान्दैन नि एकजना।
ए ल गयो बाबा।
ल।
जिम हानेर आइदिइसकेको?
हानिसकेर आइसकेको नि दाइसँग। मेरो अहिले दाइ हो पार्टनर क्या।
पार्टनर मात्रै होइन, दाइले त के के खुवाउनुहुन्छ खुवाउनुहुन्छ। गार्जेन भन्दा न के को पार्टनर, डाइट साइट खुवाउने दाइ।
गार्जेन हो नि यहाँ, होइन?
दाइले सब केटाहरूलाई।
के हो?
हजुर दाइ।
उनीहरूलाई पनि मोटिभेट हुने, मलाई
अँ हो, तपाईँलाई चाहिँ यसो एकजना आएर साथी दियो भने घरिघरि सपोर्ट दिने, तर हुन त दाइलाई खासै सपोर्ट त जान्दैन।
आमा, उसको एउटा नयाँ स्ट्यान्ड किनेको रहेछ, आमा।
सानो जहाँ पनि टाँसिने क्या पालामा।
त्यसलाई भेट्नुको लागि हेर्नु पर्ने।
यस्तो अघि त कहाँ रहेछ त्यो तिमीले हान्ने होला यो ब्याग? साइडमा अर्को ब्यागमा टाँसिदियो।
छोटे के हो यार, के कुरा तिम्रोमा थियो जस्तो लाग्छ त मेरो?
कस्तो घाम लागिरहेछ दाइ अनि?
घाम होइन हौ, घाम त ठिकै छ कि।
लिएर आउँछु म।
कहिलेकाहीँ पानीले कस्तै बिजोग भइरहेछ यहाँ दाइको।
सम्झिन्छु कि साला घाम ओभर टल्किराखिन्छ घरबाट निस्किँदा।
ल ल ल।
ल्याइदिन्छु कि भरे।
ल।
आत्मरञ्जन आयो जिम जानुभन्दा अगाडि एकछिन टाइम समय मिलेर। फेरि सर्वको यस दामी दामी चिज लिएर आइसक्यो टाँस्ने क्या,
त्यो थाहा पायो, सुने त।
जहाँ पनि टाँसेर हान्नु मिल्यो।
बेस्ट पर्चेस हो यसको।
अँ हो, यस्तोमा जहाँ पनि टालिँदो रहेछ कि, झ्याप्प टाना हान।
तपाईँले पनि किन्नै पर्छ त्यो त अनि।
होइन त्यो मेरो लागि पनि अरे खोइ त्यही भन्छ, तर खोइ
हो भन्न जहाँ त्यहाँ दाले भन्छ।
यहाँ हेर्नु हेर्नु टाँसेर
अँ त हुन्छ,
ओभर हानेर टाँसेर क्या माथिबाट।
जहाँ पनि टाँसिनु मिल्ने क्या। आम्मा, फेरि वाइट गन्जी।
ए त सब एङ्गल चेन्ज क्या, कहिले नखिच्ने एङ्गलहरू चेक गर्दै रहेछ। अब यहाँ माथि राखेर यसरी ब्याग
अन्त हल्का भिडियोतिर देखेको हो नि त, क्लिप्सहरूतिर।
हो,
नयाँ भन्दा पनि 2 महिना भइसक्यो त हौ।
तर राम्रै रहेछ त अनि।
राम्रै हो कि, तर मेन कुरा चाहिँ यो खास केटीको सेक्सनको उठाएको क्या।
केटीको आमा अब राम्रो राम्रो ब्याग छ तपाईँको, अनि केटाको तपाईँ
यो त हाल्नु न। होइन होइन, यो वुमेन सेक्सनमा थियो क्या, म्यानकोमा थिएन। अनि यस्तो हेरेको मलाई हुन्छ जस्तो कस्तो ब्याग हो।
अब वुमेनको त ब्याग तपाईँको राम्रो छ नि त, तपाईँको बटक्स क्या
तर अब यो हुने चाहिँ वुमन सेक्सनमै थियो क्या, राम्रो लाग्यो उठाइदिएको, फेरि छोटो खालके है, ठिक छ नि होइन?
फिट भइरहेछ।
बस्नु नि
के हानेको थियो आज ब्याग हो कि त भिडियोको लागि मात्रै?
ब्याग हो। होइन त्यहाँ गएको कि वाइल्ड गर्मी थियो क्या, अनि पानी पऱ्यो नि त, अनि शीतल भयो।
अँ ए ल धन्यवाद।
डढिसक्नु गर्मीले यार दाइ।
ओभर गर्मी यार आज त,
अफ भएको नि त म त।
के होला क्रन्चमा डढेर आयो कि हो एक्कासी?
होइन म डरिरहेको छु।
फेरि जाँदा पनि एसीमै, आउँदा पनि एसीमै, गड्डीमै आएको त हौ।
होइन यो अब नेक्स्ट भिडियोमा ट्यान हुनुपर्ने अरे कि कसम हो क्या।
ए जे पाइदियो।
अनि म छतमा सुत्छु होइन, अनि बिहान घाम ओभर लाग्दा पनि म छतमा सुतिन्छु, अनि डरेको क्या।
कस्तो खालको भिडियो हो त चाहिँ? सनस्क्रिन लाउनु छोडेको होला।
होइन लगाइरहेको छु, यो त बगिहाल्यो नि उयोले। तर मेरो नयाँ सिनमा चाहिँ अब ट्यान हुनुपर्ने अरे म।
ए काले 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 टाइप्सको गाउँको केटा जस्तो लाग्यो।
अनि मैले भनेको मैले मेकअप नदेऊ, म अलिअलि आफै ट्यान हुन्छु, जाडोमा रिकभर भइहाल्छु त।
मैले बुझिसकेँ, यो गाउँको खालको स्टोरी रहेछ।
त्यस्तो पनि होइन,
अनि किन काले चाहिँ कि मधेसको?
होइन हल्का मिडल क्लास उयो क्या, बुझ्नु भएन?
मिडल क्लास त हामी मिडल क्लासै हो त।
मिडल क्लासहरू हल्का अलिकति त्यो 3 टाइम खानु नपाएको, 2 टाइम मात्रै खानेको अनुहार त कालै हुन्छ नि त, बुझ्नुभयो नि होइन?
अझै ए दुई टाइम मात्रै। आयो आत्मरञ्जन कस्तो राम्रो देखेको है भ्यू क्या।
माथिले है
अँ यो तर यहाँनिर पर्दा लगाएपछि मात्रै अलिक राम्रो हुन्छ। अहिले चाहिँ हामीले डाइरेक्ट भेट्छ क्या, छानाले दामी देखिरहेछ आत्मरञ्जन, यस्तो हेर्दा बाहिरको क्याफेहरू जस्तो क्या होइन?
दामी देखिरहेको
दाइले घडी चाहिँ दामी लाउनु भएको छ क्या, भिन्टेज यो क्यासियोको।
दामी है।
म क्यासियोकै किन्नु पऱ्यो भनेर हेरेको, तिम्रो खोइ कस्तो दामी थियो यार, त्यो कस्तो डिजाइनको त्यो चाहिँ किन्नु मन थियो क्या मलाई।
मेरो सिल्भरमा हरायो नि यस्तै। अनि अहिले अनलाइनमा यति आइरहेको छ त दाइ, त्यो अनलाइनमा यत्तिकै देखाइरहेको छ।
यहाँ पनि छ त क्यासियो। हँ एउटा क्यासियो चाहिँ किन्नु पर्ने छ।
मेरो हरायो नि त्यो सिल्भरमा थियो होइन।
यो चाहिँ भान्साको होला होइन?
यो मेरो यो चाहिँ मेरो जिम गर्दाखेरि हल्का यहाँ हेर्नु न, एक हान्छु होइन, अलिक नचलाएको बेसी एक सेट हान्छु, अनि यो चाहिँ मेरो रेस्ट हो क्या, ट्याक्क ट्याक्क 2 मिनट रेस्ट, अनि फेरि अर्को सेट क्या।
के गर्छ? रेस्ट एक मिनट, अनि ट्याट ट्याट गरेपछि अनि झ्याप्की झ्याप हान्ने। ल दाइसँग गएर के के खाएर हान्यो त दाइको सामान चाहिँ? बिसिए, प्रि वर्कआउट।
यो बिसिए प्रि वर्कआउट क्रिएटिन अहिले हल्का सकिरहेछ।
हाम्रो स्पोन्सर रेडी छ कि सिलगढी जानुपर्ने, ऊ र ऊ म जानुपर्ने सामान लिनु।
हजुर दाइ।
प्रि वर्कआउट चाहिँ
ए माल लिनु।
पैसा त धेरै केही लाग्दैन, उसकै हो सबै।
हानेको
ए
जानु यो शरीर चाहिँ हाम्रो अब दुईजना शरीर मात्रै होइन,
शरीर मात्रै
तपाईँहरू
सामान घिडिप्प लिएर आउने।
सामान सबै स्पोन्सर क्या। अब मेरो एउटा भाइ छ, एउटा महिनामा पनि फेरि त्यसले राम्रै कमाउँछ, 15-16 लाख रुपियाँ 20 लाख कमाउँछ।
हजुर। ए भया ए
मेहनत
अब फेरि अब भ्लगमा छ साला, भ्लगमा ला चोर पो हो कि भन्दा होइन, त्यो साला त्यस्तो त होइन, त्यसले पैसा राम्रै कमाउँछ होइन। अस्ति तिमीलाई म चिनाएको थिइनँ, हेर्दा म पत्याउँछ क्या, हेर्दा त सर्किट छ, तर अब के भन्नु अब आमा त्यसो कमाइ ठिक छ केटाको, त्यसले नै हो सिलगढी जाउँ दाइ भनेको।
हजुर। ए अँ भन्नुहुँदैछ त।
तिमीहरूलाई त एक दुईवटा टी सर्टहरू हाफ प्यान्टहरू पनि किनिदिने अरे।
यो त गइहाल्नुपर्छ
ला छोटे त एक्साइटेड भइहाल्यो त।
तिनजनासम्म आयो भने म दाइ सपिङ पनि गराइदिन्छु टाइपको।
आम्मा ओभर छ है यो चाहिँ।
होइन, कहिले हो दाइ?
अब हामी बसेको भयो भने त भोलि जानु पर्ला।
ल खा खा ल तान्नु लागेको थियो क्या है, मुख हाल्दै रहेछ।
भएन भएन, किन त्यस्तो हुँदैन,
त पनि खानै रहेछ त नि, चार ठाउँ माग्दा हुन्छ त।
तपाईँले पनि सक्नुहुन्छ हौ दाइ।
होइन तिनटै बाँडेर खाऊँ न भनेको क्या।
ल
त्यस्तो धेरै आफै मलाई घिन लाग्छ क्या, आफ्नो लागि माग्दैन अनि अरूको चुस्दियो, अरूको खायो।
मैले भर्खर कफी खाएको क्या दाइ, तपाईँहरू के खानु भएको छैन भने झन् मैले मागिदिएको।
अनि अब एक दुई घुड्की त लेमोनेड पनि हेरेँ, अनि खानु मन लाग्यो।
तिमीले मलाई खुवाएको भनेकै साला अहिलेसम्म लेमोनेड मात्रै हो, यो साला सल्ट वाटर।
अब दाइलाई त भन्न सक्दिनँ, केटाहरू भएको भए दाइलाई पनि के के भन्न सक्थेँ कि।
हो कि भन त? तिमीले मलाई सल्ट वाटर र साला वाटरमेलन मात्रै खुवाएको छौ।
ए, अब भन्नु। अब भन्नु।
के खुवाएको छौ
भन्न त।
भन न। बरु मलाई होइन खगेनले क्या।
हजुर।
दाइ मेरो आज पैसा आएको छ भनेर भन्यो, अनि उसलाई पनि खुवाउनु मन थियो होला नि त। बिचरा यार दुईवटा लेके खुवायो अनि अन्डा खुवायो त्यहाँ झुनामा।
झुनासमा आम्मा खगेनको त हिस्ट्री होला त हौ।
त्यसले फेरि कसलाई खुवाएको छैन, दाइलाई मात्रै।
होइन त्यो अब बिचरा अब है, मैले दाइलाई दाइले पनि
एउटा सपोर्ट बनाइराखेको हो।
सपोर्ट नि।
सपोर्ट बनाइराखेको छ।
सबसे बेसी तपाईँ पछिको मै जस्तो लाग्दैन तपाईँलाई?
हो होइन, म त होइन भन्छु।
यो कुरा यस भन्नुपर्ने होइन।
हामीलाई चाहिँ
सुन न, घर सबैभन्दा धेरै गर्ने को को भन्दाखेरि एउटा जोन पऱ्यो।
जोन त जोन भइहाल्यो नि।
होइन,
साला तेस्रो तिमी हुनै सक्दैन, तेस्रो तिमी भयो यार।
होइन, अब त्यो हामी केटाहरूकोमा भन्नु न, हामी पो जहिले भेटेको।
होइन दाइ, तेस्रै छैन।
पाँचजना छजना हुँदाखेरि
तेस्रै छैन हौ।
छैन, तेस्रो छैन, मन्नु हो तेस्रो। मन्नु हो। अनि कहिले काहीँ हिँड्ने स्टिपले बरु बढी भएको छ होला।
होइन, मन्नु, स्टिभ, जोन, दिवस दाई चाहिँ पछिको क्या, उनीहरू त हामी सधैँ भेटिराख्दैनौँ नि त, हामी भेटिराख्ने त यिनीहरू हो। यहाँ छ सुभाष छ, हाङ छ, खगेन छ, यो ग्रुपमा भनेको।
होइन, मैले चाहिँ पत्याइनँ, मैले पत्याइनँ यो कुरा।
हाङ्गु, खगेन अनि सोताङले चाहिँ ए भन्नुपर्ने तेरो कुरामा होइन।
अम्बो।
उसले पनि खर्च त गर्छ।
अब होइन, अब सधैँ ओइ भनिराख्नु पऱ्यो, यो है याद गर्ने।
खुवाएको थियो।
भन्नु न दाइ।
फाँक रहेछ त गर्मीले मलाई।
कस्तो खाले गर्मी भयो, अहिले भर्खर पानी परेर पनि।
आयो, मलाई मात्रै एक्स्ट्रा गर्मी लागिरहेको भनेको त यो पनि फाँक रहेछ, म पनि पसिनाले।
ओहो, वाट्सअप केटा हो, दामी छ त बल त।
है, 3 3को बल हो।
हजुर।
के छ?
उयो गेमको बारेमा हो।
आज भिडियो सुट गरेर आएको।
के छ नमस्ते। यो ओरिजिनल हो कि के हो?
ओरिजिनल जस्तो छ हौ, 7 साइज जस्तो छ।
खोइ, यो त ठुलो छ त नि, 3 3को त यत्रो हुँदैन त नि, होइन र? यो त ठुलो छ जस्तो छ त। ए, होइन, सानै हो नि।
दामी छ त हौ। मलाई त कलरै दामी लाग्यो।
विल्सन ओजी हो। तर पनि क्या फ्रेस क्या हो। तिमी एसीमा बस्दा पनि पसिना निस्किने मान्छे हो नि त, अनि र पनि अहिले चाहिँ फ्रेस देखेँ म चाहिँ बाइकको हावाले गर्दा हो अहिले। आम्मा, म त हेर नि त केटाहरू सबै पसिनै पसिना भएको। आज धरानको गर्मी लास्ट डेन्जर छ।
आज त खासै जानु मास्तिर हो कि कोही छैन नि त।
कोसँग?
त्यो भएर बस्दै क्या।
अनि पर्दा तिम्रो अलरेडी रहेछ त नि।
यो पर्दाले त मारिरहेछ त दामी।
अनि किन
यतापट्टिको चाहिँ मेट्यो।
अनि यत्रो तिमीलाई ठुलो पर्दाले सुहाउने छ, सानो पर्दा किन लिनु खोजेको हिजो?
मेरो सपना पुरा हुँदैछ है।
हो है, अब त हेर त, यस्तो कर्भ टी सर्टहरूले नि तिमीलाई अब चाहिँ भुँडी देख्नु छोड्यो होइन?
यही छ नि त ड्रिम।
Thanks to gym होइन, कोच पनि जिम पनि, मेन चाहिँ जिम। तर अब आफू पनि हो डिसिप्लिन। हेर, यस्तो छोटो छोटो टी सर्ट लाउनु थाल्छ अब निनाले पेट घटेर।
यो साइड इफेक्ट हो।
साइड इफेक्ट हो। अँ हो, मजाले फिस्काएर आइज है। ल है, अब म चाहिँ अब त्यही हो, जिम जाने टाइम भयो आज। दाइ, यो लास्ट लास्ट डे हो यसको। सेल हानेर अब नयाँ कुन अरे यो चाहिँ 4 हो, 7।
कहाँ हिँडेको तिमी? 7।
ल दाइ, भरे भेटौँ दाइ। हस्। छोटो मजाले खाएर है, माछा यहाँसम्म आउने गरी खाएर होला।
यसो 7मा लास्ट डे हो, तर 5मा छिटै आउने।
होइन, 6 हौ, 6 आउनु लागेको अब।
5 हो, 6 नै हुँदैन हौ।
ए हो, 5 हो।
अब टेम्पो किन्नु।
टेम्पो रे, इभी वाला।
यो चार्ज गर्ने चाहिँ सबै लानुपर्छ दाइ, सबैलाई क्या।
पाल्ले पछि गडाम गुडम टेम्पो पनि दाइ एउटा एक्स्ट्रा टेम्पो पनि लिँदा हुन्छ, अट्दैनौँ त हामी, यति धेरै छौँ तपाईँको एउटा गाडीमा कोचिँदा कोचिँदा।
तर भेन हुन्छ नि भेन।
हजुर।
हामी काठमाडौँ जाने भेन क्या, अलिक सानोमा क्या, चारजना अट्ने ठ्याक्कै।
यत्रो। हामी त्यति त छौँ नि।
अब लङ टुरमा फेरि अरू भाइहरू पनि चित्त दुखाउँछ नि त।
हजुर।
अट्दैन।
हजुर। हो नि दाइ।
अनि फेरि अब लङ टुरमा टेम्पो पनि ह्याङ हुन्छ नि त। अनि एउटा भेनै किन्नुपर्छ होला।
ठुलोवाला।
ठुलोवाला भेनमा सबै अट्ने भयो।
गडामगुडो।
अब एउटा हामी उता त्यो टुरमा जानको लागि चाहिँ एउटा गाडी मैले खोजिरहेको छु।
ए।
तर फेरि 10जना मात्रै अट्छ त्यसमा।
त्यहाँ पनि है?
9जना मात्रै क्या।
अनि अब त्यो बेला त जोनको पनि हुन्छ, स्टिभको पनि हुन्छ नि, होइन?
होइन, त्यो जाँदैन नि त त्यो त।
ए हो?
त्यो गाडी जोनले एउटा गाडीमा अट्ने भनेर भनेको छ।
ला,
मैले पनि त्यही एउटा गाडीमा अट्ने भने, तर 9जना मात्रै अट्छौँ क्या हामी।
ड्राइभरसँग 10जना?
होइन, ड्राइभरसँग 9जना। अब क्या ड्राइभर अब म, जोन र म हुन्छु।
ए।
अस्ति त्यो मन्नुको बिहे जस्तै।
एक, दुई, तिन, हामी त यहीँ चारजना छौँ त।
चारजना भयो होला।
हाँगु 5, खगेन 6, सोताङ 7, जोन 8। आम्मा, अनि खोइ त नि गाह्रो हुनेछ अट्नु त।
ला, त्यति नै हो क्या।
स्टिभको गाडीको ग्राउन्ड क्लियरेन्स त राम्रै होला हौ।
उसको त अलिक राम्रै छ भने त।
तर लाँदैन होला उसले।
लाँदैन होला।
जान्छ त्यो त।
पोखरासम्म। ल त अब के हो, कबिन त अब यस्तै हो क्या, गायब भयो क्या त्यो।
होइन, बाउलाई 25,000 माग्ने हो।
ए ल त म गएँ नि त अहिले, ल भरेतिर भेटौँ ल। ल छोडे। एसके भनेको क्या?
Yes, welcome to Sandeep Vlog.
SK भनेको चाहिँ के हो?
के हो एसके भनेको?
हँ? स्किनी भनेको क्या?
कुन चाहिँ एङ्गलले स्किनी हो म
खै? फ्रेम मात्रै भएको तर के हो के हो क्या?
भिडियोमा त लास्ट कमेडी देखिन्छ।
त्यस्तै छ त नि। होइन, अलिकति फ्रेम चाहिँ वाइड भएको छ। पहिला स्टार्टिङमा धेरै फ्रेम चाहिँ वाइड भएको छ, तर मास चाहिँ गेन गर्नु पऱ्यो क्या।
छोडिसक्यो 2-3 हप्ता। ए, आज 55 देखाउँछ मेरो वेट।
होइन, 55, 65 नभए पनि 60 प्लस हुनु पऱ्यो क्या। अनि पो हेभी देखिन्छ अलिकति। यो त फ्रेम मात्रै छ, कटिङ छ, तर उयस छैन क्या। म खोइ यता फर्क त।
भरे हेर्नु पऱ्यो।
जयन्ती हेर है तिम्रो हिरोलाई जिउ सिउ बनाएर।
अब जयन्ती 55 फिदा भइसक्यो, अब के भन्नु?
60 भयो भने झन् के हुन्छ? प्रोटिन खाने, प्रोटिनहरू पठाइदेऊ है।
जिमको पनि मलाई टेन्सन लाग्छ भरे फेरि सबैजना यहाँको फिदा भयो भने गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ है। मलाई त कहाँ हुँदैन।
तपाईँलाई मेन गाह्रो।
मलाई चाहिँ किन हुन्छ हौ, केटाहरूलाई चाहिँ गाह्रो हुन्छ। म त ट्रेनर हो, म त वास्तै त लाग्दैन जसको जे भयो नि, होइन? उसको जिउ बन्यो भने तिमीलाई चाहिँ गाह्रो हुन्छ भने क्या।
मैले चाहिँ सनितालाई मात्रै गाह्रो हुन्छ भनेको छु, सनिताले चाहिँ तपाईँहरूलाई गाह्रो भनेको।
मलाई त, म त ट्रेनर हो, म त वास्तै गर्दैन।
बनायो भने त गाह्रो हुन्छ।
के हो?
के मात्रै भन्छु, बनाउनु चाहिँ पऱ्यो।
बनाउँछु।
दुईजनाभन्दा अग्लो छ। हातमा हाल्छ त अनि।
कस्तो अल्गो हो, क्या अल्गो क्या?
त्यहाँ फेरि 2.5 इन्चको चप्ली पनि लगाएर छ।
होइन भाइ, अल्गै छ तिमी यार।
सनितालाई गिफ्ट गरेको हो। उता फेरि हाइट त्यो बिच्किन्छ, उता पनि बिच्किन्छ, के हुन्छ क्या?
ए, के भयो? पाँक भयो अरे हौ। यस्तो यस्तो क्या, फाँक हुँदा पनि एनसी टाइप्सले बसिरह्यो क्या। कपाल सपाल
कोरियन टाइप्स
कोरियन टाइप्स क्या, कपाल पनि नबिग्रेको मिलेको फाँक क्या।
कुल देखिने हो, क्युट देखिरहेको हो।
फाँक अरे तर पनि हेन्सी देखिरहेको क्या। हो, जिम गर्ने जुनुन चाहिँ हुनु पऱ्यो। पेन्टमा पनि आएर जिम हान्नु सक्नुहुन्छ है। ओभर छ त हौ। मुनि चाहिँ समर गेटअप छ, माथि चाहिँ फेरि कम्प्रेसन लगायो। आज लास्टै गर्मी छ है। हाम्रो केटाहरू, ए आमा यो सानो फ्यान पो रहेछ, कस्तो हात चिसो भएको हुन्छ नि। हाम्रो केटाहरूको डाइट यहाँ बनाउँदैछ है जिम सकेपछि, होइन? तर म चाहिँ यो अन्डाले उलुक उलुक भइसक्यो यार। बाँड्दैछ हाम्रो केटाहरूको डाइट। 2 प्लेट हो। कति पर्छ एक तल दाम थाहा छ यसको? हाँ, 160 हो। अरू ठाउँभन्दा झुनासमा चाहिँ एकदमै प्राइस चाहिँ एकदम सस्तो छ, रिजनेबल छ क्या। 160 भनेको अरूमा चाहिँ 200 प्लस छ होला प्रायःमा। अब यो आजको स्पोन्सर खगेन हो, अन्डाको स्पोन्सर हाँगु पो हो।
जहिले मै खुवाउँछु नि त।
आम्मा यार।
कस्तो गेटअप हो, म यसमा आउनु परेन क्या, जिमको वेरमा आउनु क्या फेरि?
होइन, गेटअप सेटअप यसरी जिम पनि गर्दा हुन्छ। लाइक अरू जिममा चाहिँ घोकार्दै निकाल्छ, म चाहिँ के भन्दिनँ, सर्टमा आएर जिम हान्दा पनि हुन्छ मेरो।
हुँदैन कहाँ म सर्टमा जिम हानेको?
होइन हौ, सर्ट लाएर।
कहाँ प्यान्ट हो त हो, यो त लिगिङ प्यान्ट हो, ट्राउजर जस्तो हो नि त।
ल ल ल।
कहाँ पाउँछ यो लिगिङ ट्राउजर यार? मलाई पनि एउटा चाहियो।
के चाहिँ?
केटाहरू कति धेरै सपिङ गर्छ यार।
ओभर गर्छ।
तपाईँ झन् दाइ शनिबार
म यस्तो हो क्या, म टुथपेस्ट ब्रसहरू चाहिँ किन्छु क्या, यस्तो गेटअप किन्दिनँ क्या।
बाहिरदेखि आउँदैन सामान, अब गिफ्टहरू आउँदैन बाहिरदेखि सामान आउँदा आफै किन्नु पर्यो, न त हामी कहाँ किन्नु बाहिरदेखि आउँदा गिफ्ट आउने भएको भए त।
र त खगेनलाई आउँछ त ठुलो भएर दिइहाल्छ। जिमसारको टी सर्ट त आएको थियो नि खगेनलाई।
मेरै होला सबै सबै त अब एउटै लुगा 4-5 वर्ष लाउने।
बाघ तेरो सबै अस्ट्रेलियाबाट आउँछ।
त्यस्तो नभन्नु न त अब भ्लगमा।
भयो, उलुक उलुक भएर ज्यादा खा।
तपाईँको भ्लग।
मिठो लाग्छ अन्डा? म मिठै लाग्दैन यार अन्डा चाहिँ। बरु के हो, कहिलेकाहीँ यसो लेग पिस पनि खुवाउन केटा, लेग पिसै खानु मन लागेको छ यहाँको।
के अरे स्टिभ दाइहरू सुरु सुरुमा आउँदा त कस्तो इन्जोय हुन्थ्यो यार।
हाँगमाहरू।
नभन्नु न भ्लगमा।
ल है, ब्लडी मिस गरिरहेछ है तिमीलाई चाहिँ होइन, लेग पिस आउनु बित्तिकै सोताङलाई चाहिँ 5वटा जस्तो खुवाइदियो है। मलाई यहाँको लेग पिस चाहिँ मिठै लाग्छ क्या, जुसी हुन्छ नि त।
दामी हुन्छ नि।
अँ अँ अँ।
जस्तै स्लिम टाइप छ क्या।
पक्रेर।
अलिक राम्रो डान्स गर्ने भएको होइन।
दुईजनाले।
सर तपाईँ स्टार्ट गर्नु न त, अनि म चाहिँ यस्तो घुमेर फेरि
ओइ स्टेप देखाइदियो त, कुन गीत भन्दैछौ? हानिसक त यसलाई यो हाँगुसँग बना नि त।
म त रोबोट जस्तै नाच्छु।
कहाँ हाङ्गु नाच्नु सक्छ हौ त।
दाइ नाचेको चाहिँ म देखेकै छुइनँ हौ।
खोइ देखा त यता हेरौँ।
आइसोलाई यस्तै गर्नु भनेको
यो गर्नु रे हौ।
ए, अनि केटाहरूले गर्दो रहेछ त नि यो डान्स त नि।
भयो भन्छ।
दुईजना गर्नु अनि आयुषसँग।
होइन, एक्लै गर्दा हुन्छ त, किन दुईजना चाहियो? एक्लै हान्दा हुन्छ त।
यो मैले हेरिसकेको, यो के हो यो, मलाई लागिरहेको थियो क्या। एक्लै गर्न, एक्लै पक्रिँदै एक्लै आफै क्या, दुईवटा रोल एकतामा निभाइदिएन।
त्यही भनेको घुम्दै पनि हान्नु न।
भयो सर।
यस्तो स्टेपहरू हाङमासँग मेरो अधुरो छ यार डान्स भिडियो।
तर लास्ट लजाउँदो रहेछ यार तिमी त।
रबर लाज लागेको I don't
हँ?
भयो।
ल भयो।
कपाल टाल्न आएको छैन।
आयो, यो त ओभर छ यार। त दुई बल्ल मेरो लाइक ट्रेनिङ पनि सक्यो, पिटी पनि सक्यो। लास्ट गर्मी बढाएछ है। एक्कासी धरान चाहिँ कहाँ, ए एक्कासी धरान चाहिँ एक्कासी घामको नजिक पुगेको जस्तो फिल भइरहेछ। यस्तो डेन्जर गर्मी भएको छ, यत्तिकै बस्दा पनि खल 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 पसिना गएको गएको। अहिले यहाँ फ्यानमा बसेर मात्रै अलिक आनन्द छ। यहाँ मात्रै यस्तो गर्मी हो कि तपाईँहरूको सहरतिर पनि त्यतिकै गर्मी छ, कमेन्ट गर्नु होला। आजको दिन चाहिँ लास्टै यो समरको सबसे गर्मी फिल भइरहेछ आजको दिन मलाई धरानमा है। अब यो प्रोटिन खाने अनि मासु लिनु जाने अनि आएर जिम गर्ने। चियर्स। ल आजको पनि वर्कआउट सकियो, सोल्डर र ह्यामस्ट्रिङको वर्कआउट थियो, सकियो फाइनली। त्यत्तिकै त यस्तो डेन्जर पसिना आएर त आमामा, झन् आज लेग र सोल्डरको वर्कआउट, लेगमा त यस्तो डेन्जर पसिना आयो कि आँखा पोलिरहेछ, पसिना छिरेर पुस्दा पुस्दा भयो। उफ, ल यस्तो गर्मीमा होइन वर्कआउट गर्नुको मजै बेग्लै छ क्या। पसिना त्यत्तिकै आइरहेको, झन् इन्टु 3 बढी पसिना आउँछ क्या वर्कआउट गर्दाखेरि चाहिँ। यो मजा तपाईँहरू पनि लिनुहोस् है। कसको पानी हो सेन्सर? ल फाँक, यस्तो डेन्जर गर्मी छ, यस्तो धेरै पसिना निस्किन्छ, त्यही भएर पानी चाहिँ एकदम धेरै पिउनु होला। मजा आयो।
ल स्यान्जोले मेरो खाजा पनि रेडी बनाइदिइसक्यो। चारवटा एक पोच। ए यहाँ रहेछ, त्यही चटनी खोज्दै थिएँ क्या है। तर अब यो खासै मिठो चाहिँ लाग्दैन, करेलै खानुपर्छ। कहिलेकाहीँ त यसो झुकाएर मासु पनि दिनु ल्याएर यहाँ दुई चार पिस क्या।
खोइ तपाईँको दिनु पकाइदिइहाल्छु नि।
ए हो आमा हो,
अनि अनि दिनु त पकाइदिइहाल्छु नि, एयर फ्रायरमा गरेर हालिदिइहाल्छु नि।
भोलिदेखि ल।
ल।
आमा उलुक उलुक भइसक्यो यार, त्यहीँ छ उ यहाँ मेरो आधी केजी मासु यार
अघि भन्नु पर्दैन, सँगै हालिदिइहाल्छु नि खुसीसँग।
है। ल अब त्यही गर्दै ल भोलिदेखि ल ल्याउँछु कि हालिदिएँ, अनि अब आधी यहाँ खान्छु आधी घर गएर खान्छु।
ल। ल।
आमा अस्ति यो आइडिया दिनु पर्दैन।
अब तपाईँले भनेन त।
ल अब भोलिदेखि चाहिँ यस, भोलिदेखि चाहिँ मिठो मासु खानु पाउनु भयो। त उलुक उलुक हुँदै त घरको सेतो मासु खाँदा खाँदा ह्याङ भएर त अब भोलिदेखि चाहिँ एयर फ्रायरमा ठ्याक्क स्यान्जोले बनाइन्छ मेरो मासु। ल ल ल यति खाएर म चाहिँ घरतिर जान्छु। हँ कोही छैन त, कोही न कोही त होला भनेको कोही पो छैन रहेछ, केही छैन लाइफमा होइन। अब बाबा आमा त सधैँ आफ्नो साथमा हुन्छ नै, तर पनि यस्तो जिन्दगीको गोरेटोमा कहिलेकाहीँ एक्लै पनि बस्नुपर्छ, सधैँ साथी खोजेर हुँदैन। कस्तो गर्मी यार आम्मा, यो पानी होइन मैले केही पानी नै हाल्छु, पसिना हो यो, लास्ट पसिना साँच्चीकै यार। धरान मात्रै स्याक्कै घामको नजिक छ कि के हो एक्कासी यार, नजिक पुगेको जस्तो क्या। अलिक भोक लागेको रहेछ र मिठो मिठो भयो आज। ल गाइस लास्ट पसिना आयो।
म खास पहिला चुज पेनहरू लाउनु प्रिफर गर्थेँ कि मलाई मन पर्थ्यो, अब बच्चादेखिको हुन्छ नि।
हजुर दाइ।
चुज पेनै लायो नि त, 14को 13 त्यही।
म सेम
तर यो ब्यागी पेन लाउनु चाहिँ मलाई फेरि कपी होइन दाइ, तपाईँ एकपल्ट ब्यागी लाउनु ट्राई गर्नु न, दामी देख्छ भन्यो।
त दामी देखेको साँच्ची क्या।
उसले भन्यो, ल ठिकै छ नि त भनेर ट्राई हानेको। अनि म एकदमै माया गर्ने मान्छे है, म एकदमै माया गर्ने मान्छेले मलाई के भन्यो भन्दाखेरि, होइन तपाईँ अबदेखिको यस्तै खालको ड्रेस लाउनु, तपाईँलाई अनि त्यहाँदेखिको चाहिँ मैले
ए पास।
त्यो चाहिँ अब को हो भन्दाखेरि मैले 61 सालमा माया गरेको थियो मान्छे, 22 वर्ष पुग्यो।
ओ
यही छ।
यस।
अनि
सबैभन्दा छिटो चाहिँ यसकै हात जान्छ जस्तो लाग्यो त।
मेरो त प्योर अब बहिनी भएर अनि सन्दीपको।
हामी दुईजनाको चाहिँ दाइ र मेरो।
पनि भयो नि त। यो त यार भाइ पाँच छवटा मोबाइल हुन्छ।
यो त यसले त कस्तो छिटो क्या, लाइफ साइफ छोडेर एट्याक हानेको खाने क्या।
होइन, गर्मी त यहाँ पनि छ नि।
वा गर्मी छ।
डेन्जर गर्मी हो।
जे गर्दा पनि पसिना आउँछ अरे, यत्तिकै बस्दा पनि पसिना आइरहेको छ।
म त यस्तो भएको।
तँ त फ्रेस छस् त हौ, यो टी सर्टमा त दिउँसो त फाँक थिइस् त।
Thank you NJ.
ठिक छ। मैले हाँगुको नेटमा दामी आएको थियो त हौ यसको स्टोरी। हाँगु टुक्रा बसेर नेट चेन्ज गरेको दामी थियो।
दामी हाल्दै थियो।
दामी हाल्छ त्यो, रिसाएन नि होइन, खुसी भयो होला त्यो त।
कहाँ नि, हामीले पैसा हाल्दा त खुसी भयो।
बिदा आज केटाहरूसँग सबैलाई गुड नाइट।
सरको त त्यो यो सिग्नेचर लगाउनु भएको छ।
यो?
जालीवाला।
जाली।
जाली क्या त।
यो त मैले सल्लु र शाहरुखले मात्रै लगाइदिएको थिएँ, त्यसपछि तिमी नै है। अनि आयुष, तिनजना मात्रै होइन, तिनजना हिट त हिटै हो नि त यो त। तर
यस्तो यस्तो लाउँदाखेरि नि गर्मीले डेड भइसकेको छ।
है, तर आज एक्सट्रिम गर्मी थियो, लास्टै गर्मी थियो।
चलेको भए पो छिर्नु।
दाइ, यो त दर्दे दिसको सर्ट जस्तै छ त।
दर्द दिसको।
ल्याएर हान्नुपर्छ एउटा।
त्यो ए खोइ अहिलेको रिल्स के हो यार, दुईजना बनाउ न यो वाइट वाइट ल्याएर क्या। कसरी छ होला हौ?
हाँगुसँग बनाउनु न, यस्तो दामी नाच्दिन्छ हाँगु सरले।
म पनि बस्दिन्छु पछाडि, बनाउनु चाहिँ म सक्दिनँ, त्यो नाच्न सक्दिनँ नि त, बनाउनु भइहाल्छ त।
आइहोस्।
तर त सोलो बनाउँदा पनि हुन्छ है त त्यो टिकटक चाहिँ, केही खराबी छैन है।
सरसँग बनाउँछु भनेको खै।
फका न अनि बना न।
जिम जानुभन्दा अगाडि ल।
अलिक फुर्काइदिनुपर्छ, फुर्किहाल्छ।
अँ, फुर्किन्छ।
केटीले भनेको थियो।
सर, यस्तो आइस पनि राम्रो।
अँ, राम्रो छ।
सर्टलेस।
सर्टलेस त फेरि दामी हुन्छ दुईजनाको।
हिट हो।
भेषसँग त मान्दैन।
नाच्नु, मलाई नाच्नु आउने भए त म उहिले गइसक्थेँ।
हामीलाई नाच्नै आउँदैन क्या फेरि, हाम्रो कमजोरी चाहिँ डान्सै, हाम्रो जिउै लचक्तै छैन क्या फेरि, दुईजनाको त उपर लचक्ता छ नि फेरि हो। ल, यति भन्दै होइन, good night everyone, thank you so much है, सधैँ यत्तिकै माया दिइराख्नु होला। Love you all.